भगभद् गीता दोस्रो अध्याय 38औं श्लोक। अब मानिलियो सीमा क्षेत्रमा खटिएको एउटा सैनिकले युद्धको क्रममा अर्को देशको सैनिकलाई गोली हानेर मार्यो, तर त्यसो हुँदा पनि उसलाई त्यो देशमा सजाय हुँदैन, उसलाई मृत्युदण्ड दिइँदैन, किनभने उसले त्यो कर्म सरकारको लागि, आफ्नो देशको लागि गरेको हुन्छ, उसले आफ्नो स्वार्थको लागि गरेको हुँदैन। त्यसै गरी तर यदि त्यही सैनिक पछि आफ्नो घर आएर उसले रिसको क्रममा या आफ्नो स्वार्थको लागि गाउँको अर्कै मान्छेलाई गोली हानेर मार्यो भने फेरि त्यो सैनिकलाई कारबाही हुन्छ, उसलाई सजाय पनि हुन्छ, किनभने यहाँ उसले काम त त्यही गरेको छ, गोली हानेको छ, तर उसले काम आफ्नो स्वार्थको लागि गरेको छ, त्यही भएर त्यसको कर्म उसले भोग्नुपर्छ। र जब उसले काम देशको लागि गरेको थियो त्यतिखेर उसले त्यसको कर्म भोग्नु पर्दैन थियो। त्यसै गरी हामी पनि यदि कर्म गर्दाखेरि आफ्नो स्वार्थको लागि, आफ्नो लागि या आफ्ना मान्छेका लागि या आफ्नो स्वार्थ पूर्तिको लागि यदि कुनै काम गर्छौँ भने त्यो कर्मले हामीलाई संसारमा बाँध्दछ। तर यदि हामी काम चाहिँ भगवानको लागि या भगवानको खुसीको लागि बिना कुनै स्वार्थ र बिना कुनै आसक्ति गर्दछौँ भने त्यो कामले हामीलाई संसारमा बाँध्दैन। अब यो श्लोकमा भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, सुख दुखे समय कृत्वा लाभ अलाभौ जय अजयौ भनेको हे अर्जुन, तिम्रो कर्म गर्दाखेरि चाहे त्यसमा सुख होस् चाहे दुःख होस्, चाहे त्यसले लाभ होस् या अलाभ या हानि होस्, चाहे यो युद्धमा जय होस् विजय होस् या पराजय होस्, अब यी दुईटा भिन्न भिन्न द्वन्द्वलाई के गर्नुपर्छ? समय कृत्वा, यसलाई उस्तै मान, सुखलाई पनि उस्तै मान, दुःखलाई पनि उस्तै मान, लाभलाई पनि उस्तै मान र हानिलाई पनि उस्तै मान। अनि के गर त अर्जुन? ततो युद्धाय युज्यस्व, यसरी उस्तै मानेपछि अनि तिमी युद्ध गर अनि आफ्नो कर्म गर। त्यो गर्दा नैवम पापम अवाप्स्यसि, त्यसरी चाहिँ यदि तिमीले कर्म गर्यौ भने त्यो कर्मबाट तिमीले कुनै पाप पाउँदैनौ। अब भगभद् गीताको पहिलो अध्याय 36औं श्लोकमा अर्जुनले भन्छन्, पापम एव आश्रयत अस्मान हत्वा एतान आततायिन, यी आततायीहरू, यी दुश्मनहरूलाई यदि हामीले हत्या गर्यौं भने हामीलाई पाप लाग्छै लाग्छ भनेर यसरी अर्जुन कारण दिएथे भगवान कृष्णलाई पहिलो अध्यायमा। यहाँ भगवान भन्नुहुन्छ, यदि तिमीले चाहिँ कर्मयोग गर्यौ भने तिमीले आफ्नो कर्तव्य गर्यौ कुनै पनि स्वार्थ नराखिकन र त्यहाँबाट आउने परिणामलाई चाहे लाभ होस् या हानि होस् त्यसलाई उस्तै तरिकाले बुझेर आफ्नो कर्तव्य गर्यौ भने त्यो कर्तव्यबाट कुनै पनि पाप लाग्दैन।